एउटा विचारक मात्रको विचार बोकेर कुनै पनि विचार नभएको व्यक्तिले राजनीति गर्यो, सबैभन्दा ठुलो भुल यही भयो। वाद विचार सिद्धान्त बोकेर जसले राजनीति गरिरहेको छ अब उसको अस्तित्व पनि समाप्त हुने भएको छ। यी तिनै जो इसाई मिसनरी जसले धर्म साम्प्रदायिक पागलखानाको एउटा मान्यताको खोक्रो बाइबल बाँडेर जो सबैलाई एउटा विश्वासमा फसाउँछ अनि त्यो फसेका मानिसलाई शासन गर्न सहज हुन्छ भन्ने मान्यता राख्छ, त्यो बाइबलको बोक्रो खोक्रो अब यस्तो पनि काम लाग्ने छैन। अर्को इस्लामिक राष्ट्रहरू जो कट्टर नियममा धर्म साम्प्रदायिक पागलखानाको जो कट्टरता छ त्यसमाथि मानिसलाई बाँधेर चाहिँ शासन गर्न सहज हुन्छ भन्ने ती राष्ट्रहरूको अस्तित्व पनि समाप्त हुँदै जानेछ। त्यसपछि अर्को जो राजनीति आम रूपमा हामी देख्छौँ, विचारको, सिद्धान्तको, वादको, अरूको बोकेर राजनीति गर्ने, अब ती पनि हाम्रो देशमा पनि हामीले देखिहाल्यौँ, त्यो पनि जताततै समाप्त भइसकेको छ। त चीनमा पनि कम्युनिस्ट होइन, त्यहाँ पनि एउटा व्यक्तिको योग्यताले काम गरिरहेको छ। कम्युनिस्टको तानाशाह हामीले उत्तर कोरियामा पनि देखिसकेका छौँ। अथवा अरूको कार्ल मार्क्सको साम्यवाद अब यो बाहिर आउँछ भन्ने कल्पना पनि गर्न सक्दैनन् कम्युनिस्टहरूले, किनकि साम्यवाद भनेको साम्यिक मानव हो, जुन कुरा बुद्ध हुन् भन्ने कुरा प्रमाणित छ। बुद्ध हाम्रै देशमा थिए, उनी साम्यवादमा थिए, उनी साम्यिक मानिस हुन् त उनी साम्यवादी हुन्। उनी चाहिँ साम्यवादमा थिए, उनले साम्यवादको जीवन जिए। व्यक्तिले साम्यवादी जीवन जिउने हो। यही वैदिक साम्यवादको अर्थ पनि यही हो। ज्ञान जसले प्राप्त गर्यो ऊ साम्यवादमा स्वतः उपस्थित हुन्छ। अतः साम्यिक मानव, बुद्ध मानव, ज्ञानी मानव वा मानिसदेखि ईश्वरसम्मको विकास भइसकेपछि त्यसपछि व्यवहारमा जे गर्नुपर्छ, जे गर्ने हो, बाहिरी समाजमा जे व्यवस्थापन गर्ने हो, एउटा सामाजिक व्यक्तित्व गएर त्यो गर्ने न हो। राजनीति भनेको यति हो, अबको राजनीति भनेको यति हो। अबको राजनीति गर्ने भनेको विवेकले गर्ने हो, अबको राजनीति भनेको कर्मले गर्ने हो, अबको राजनीति भनेको समाजलाई प्रकृति अनुकूल एउटा व्यवस्था, सम्पूर्ण जीव बाँच्न सक्ने खालको उच्चतम व्यवस्था बनाउने हो। यसको लागि कसैको विचार बोक्नु पर्दैन, कसैको वाद सिद्धान्तमा बाँधिनु पर्दैन। यसको लागि स्वविवेक चाहिन्छ, मानिसदेखि ईश्वरसम्मको विकास चाहिन्छ, वा बुद्ध जो बने ऊ बन्नु पर्यो। बुद्धले व्यवस्था गर्ने हो, बुद्धले गर्ने व्यवस्था नै साम्यवाद हो। बुद्धत्वले बाहिर जे गर्छ त्यही राजनीतिको अन्तिम लक्ष्य हो, त्यही मानव जीवनको पनि अन्तिम लक्ष्य हो कि मानव जीवन व्यवहारमा कसरी व्यवस्थित हुने भन्ने कुरा बुद्धले जे अन्वेषण गरे, जे खोजे, जे पाए, जे बाहिर ल्याए, कुरा यही नै हो। सबै मानिसको विवेकले यही खोज्छ, सबै मानिसको लक्ष्य पनि यही हो। सबै मानिस यही भएपछि प्रमाणित हुन्छ कि व्यवहार कस्तो चाहियो, त्यो व्यवहारमा जो उत्रन्छ त्यही राजनीतिज्ञ हुन्छ। अबको दिशा यो, आजसम्म जे जे भयो अब सबै त्यसलाई फाल्नुपर्नेछ, त्यसलाई नष्ट गर्नुपर्नेछ। अब त्यो कसैको वाद विचार सिद्धान्त बोकेर एउटा विचारक मात्रको विचार बोकेर हामीले जे बाहिर व्यवहार वा व्यवस्थापन वा राजनीति गर्न खोज्दै थियौँ त्यो गलत भयो। त्यो कसले खोज्दै थियो? एउटा विचार मात्र भएको विचारकको विचार बोकेर आफ्नो कुनै पनि स्वविवेक वा विचार नै नभएको व्यक्ति, यन्त्र जस्तो व्यक्तिले यहाँ कम्युनिस्ट सिद्धान्त, म गान्धीवादी, म माओवादी, म कार्ल मार्क्सवादी, म लेनिनवादी, मदन भण्डारीको विचार राम्रो लाग्छ, बीपी कोइरालाको विचार राम्रो लाग्छ, यस्ता बकमफुसे, यस्ता यन्त्रदासहरूले, यस्ता जिउँदा लासहरूले जो राजनीति गरे अब त्यो समाप्त पार्नुपर्छ। अब एउटा स्वविवेकले सञ्चालन गर्न सक्ने, आफ्नै विवेकले, आफ्नै विचारले सञ्चालन गर्न सक्ने स्वविवेकको मानिसलाई नै हामीले सामाजिक अभियन्ताबाट यो देशको नेतृत्व दिनुपर्छ। अबको दिशा यो दिशातर्फ हो। यहाँ कुनै पार्टी, कुनै दल, कुनै वादी, कुनै विचार, यो अरूको दासताबाट आएको एउटा यन्त्र जिउँदो लासले समाज सञ्चालन गर्न सक्दैन, देश सञ्चालन गर्न सक्दैन। यही कुरा प्रमाणित भएको छ, प्रमाणित हुन्छ र अबको युवा पुस्ताको मार्ग यही नै हो। आजको लागि यति नै।